हालेलुया। हातहरू उठाएर एकचोटि गरौँ है सबैजनाले, दुइटै हात उठाएर हालेलुया। मानिसहरूलाई पनि हामी स्वागत गर्दा ताली नै बजाउँछौँ, परमेश्वरलाई पनि ताली नै बजाउँछौँ। मलाई चाहिँ परमेश्वरलाई स्वागत गर्दा हालेलुया भनेर हात उठाउनु मन लाग्छ। आमेन। किनभने प्रकाशको वाक्यमा पनि हामीले पढ्यौँ भने त्यहाँ चाहिँ स्वर्गदूतहरूले पवित्र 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 भनेर हातहरू उठाएरै परमेश्वरलाई स्वागत गर्ने गर्छ। आमेन, हालेलुया। अनि म विशेष फेरि परमेश्वरलाई यो सुन्दर समयको लागि धन्यवाद दिन्छु, हाम्रो आदरणीय पास्टरहरू सबैलाई र मण्डलीका सब प्रियजनहरूलाई पनि। आमेन, हालेलुया। अनि आज हामी 2018 को अन्तिम अवस्थामा आइपुगेछौँ। अब 2 दिन मात्रै हामीसँग बाँकी छ। अनि 2018 पुरानो साल भएर अब 2019 चाहिँ नयाँ साल सुरु हुँदैछ। आमेन, हालेलुया। परमेश्वर जहिले पनि नयाँ काम गर्नु चाहनुहुन्छ हाम्रो बिचमा। अनि तर परमेश्वरले त्यस्तो मानिसहरूसँग मात्रै नयाँ काम गर्नुहुन्छ जसले आफ्नो जीवनमा उद्देश्य राखेको हुन्छ। हालेलुया। जसले उद्देश्य राखेको हुन्छ, जसले एउटा पर्पोज राखेको हुन्छ, त्यो मान्छेहरूसँग मात्रै परमेश्वर नयाँ काम गर्नु चाहनुहुन्छ। आमेन। जसले मनमा उद्देश्य राखेको छैन, जसले हृदयमा उद्देश्य राखेको छैन, विचार राखेको छैन, त्यो मानिसहरूसँग परमेश्वर नयाँ काम गर्नु चाहनुहुन्न। होइन? जसले हृदयमा एउटा विचार राखेको हुन्छ, एउटा सङ्कल्प राखेको हुन्छ, एउटा उद्देश्य राखेको हुन्छ, त्यो मान्छेसँग चाहिँ परमेश्वर काम गर्न चाहनुहुन्छ। त्यो मण्डलीसँग परमेश्वर काम गर्न चाहनुहुन्छ जुन मण्डलीको उद्देश्य हुन्छ। आमेन। अनि मण्डली खालि आइतबार आउने, वचन बोल्ने, के अरे सङ्गति गर्ने, कोरस गाउने, भजन गाउने, वर्सिप गर्ने, जाने, आइतबार आउने जाने, आइतबार आउने जाने सँग मात्रै परमेश्वर काम गर्नुहुन्न। जोसँग परमेश्वरको उद्देश्य, मानिसहरूसँग परमेश्वरको उद्देश्य छ, त्यो मण्डलीसँग परमेश्वर काम गर्नु चाहनुहुन्छ। आमेन। अनि पवित्र आत्माले त्यही भन्नुभयो, उद्देश्यको बारेमा प्रचार गर, तेरो व्यक्तिगत जीवनको उद्देश्य, मण्डलीको उद्देश्य। किनकि अब 2019 नयाँ साल सुरु हुँदैछ। अनि नयाँ सालमा चाहिँ म उद्देश्य भएको मण्डलीसँग, उद्देश्य भएको व्यक्तिहरूसँग काम गर्न चाहन्छु भन्नुभयो। आमेन, हालेलुया। अनि पास्टर दलले भन्नुभयो जस्तै अब यो मण्डली अभिषेक नेपाली मण्डली चाहिँ चाउरी परेको मण्डली होइन। अब यो मण्डली चाहिँ के अरे अब खोट लागेको मण्डली होइन। यो मण्डली चाहिँ एउटा जयवन्त मण्डली, अनि यो मण्डली चाहिँ ख्रिस्टको दुलही, अनि यो मण्डली चाहिँ परमेश्वर आउँदाखेरि ख्रिस्ट येशूको आगमन बादलमा हुँदाखेरि उठाइ लाने मण्डली हुनुपर्छ। आमेन, हालेलुया। अनि ख्रिस्ट येशूले हामीलाई किन चाहिँ बचाउनु भयो त, अथवा परमेश्वरले किन हामीलाई बचाउनु भयो भन्दाखेरि हामीले एफिसी 2:10 अध्यायमा पढ्छौँ भने हामीलाई परमेश्वरले बचाउनुको एउटा उद्देश्य छ, त्यो चाहिँ असल काम गर्नको लागि पनि हो। आमेन, हालेलुया। अनि यहाँ सुन्नुहोस्, त्योभन्दा अगाडि अलिकति कुराहरू गर्न चाहन्छु। तपाईँहरूले हामीले पहिलादेखि एउटा कथालाई पढेका छौँ स्कुलतिर, होइन? अनि त्यो कथा चाहिँ फेरि आज मनमा आयो। हिजो मेरो विचारमा यो कथाको बारेमा नि आइरहेको थियो। अनि त्यो विषयबाट म अलिकति भन्न चाहन्छु। अनि के अरे यो खरायो र कछुवाको विषयमा एउटा कथा छ। अनि के यो खरायो चाहिँ एकदमै कस्तो हुन्छ भने दौडन सक्ने किसिमको, अनि त्यस पछाडि कछुवा चाहिँ दौडन नसक्ने किसिमको है। अनि खरायोले र कछुवाको बिचमा एउटा बाजी हुन्छ। खरायोले एउटा च्यालेन्ज गर्छ कि त्यो पल्लो पोस्टसम्म पुगेर कसले त्यो पोस्टलाई छुन्छ अनि त्यसले चाहिँ विजय हुन्छ, ल हामी दौड सुरु गरौँ भनेर भन्छ। अनि कछुवाले त खासमा भन्ने यो दौड नलड्दा पनि हुन्थ्यो, किनकि उसले निश्चितै हार्ने दौड थियो। किनभने कछुवा र खरायो दौडाउँदाखेरि जोसुकैको विचारमा त्यो आउँछ कि कछुवाले चाहिँ हार्छ अनि खरायोले जित्छ। तर यहाँनिर कुरा अर्को भयो। के भयो भन्दाखेरि कछुवा र के अरे खरायोको दौड सुरु भयो। अनि दौड सुरु हुँदै गएपछि खरायोले ऊ पुगेको स्थानबाट पछाडि फर्केर हिँड्दा कछुवा त भर्खर बिस्तारै आउँदै गरेको देख्यो। ए यो कछुवा त भर्खर सुमसुमाउँदै रहेछ, घस्रिँदै रहेछ, अब म चाहिँ एकछिन सुत्छु भनेर खरायो यहाँ सुत्दछ। अनि खरायो सुतेपछि मस्त निन्द्रामा पर्छ। त्यस पछाडि कछुवा चाहिँ आफ्नै सुरमा बिस्तारै घस्रिँदै घस्रिँदै जान्छ। अनि पोसको छेउमा पुगिसकेपछि अब खरायोको निन्द्रा खुलिन्छ। अनि खरायोले यसो पछाडि हेर्छ, कछुवा छैन। अगाडि हेर्दाखेरि त कछुवाले पोस छुन आँटिसकेको हुन्छ। अनि खरायो हतार हतार हस्याङ पस्याङ गरेर दौडिन्छ। त्यति बेला चाहिँ कछुवाले पोसलाई ठ्याक्क छुन्छ र कछुवाले बाजी मार्छ। आमेन, हालेलुया, हालेलुया। यो कछुवाले किन जित्यो त भन्दाखेरि कछुवासँग चाहिँ एउटा उद्देश्य थियो। आमेन। अनि खरायो किन हार्यो भन्दाखेरि खरायो भएर हारेको होइन, खरायो उद्देश्य नभएको कारणले हारेको। खरायोसँग ट्यालेन्ट थियो, क्षमता थियो, दौडन सक्ने क्षमता थियो। अनि खरायो चाहिँ किन हार्यो भन्दाखेरि उसँग उद्देश्य थिएन। हेर्नुहोस्, हामीसँग नेपालमा हाम्रो जीवन कस्तो थियो भन्ने तपाईँहरू हामीहरूलाई आफैलाई थाहा छ, हामीले भोगेर आएका छौँ, होइन? अनि अहिले अमेरिकाको जीवन हामीलाई नेपालमा भन्दा धेरै माथिल्लो स्तरमा छ, हामी आर्थिक अवस्थाले अनि अरू विभिन्न अवस्थाहरूले। तपाईँ र हामी भएर पनि हार्नु हुँदैन यो खरायो जस्तै, तर हामी भएर जित्ने किसिमको मण्डली, जित्ने किसिमको व्यक्ति बनिनु पर्ने हुन्छ। आमेन, हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई अमेरिकामा खालि राम्रो राम्रो गाडी चढ अनि राम्रो राम्रो खाऊ, राम्रो राम्रो घरमा बस भनेर मात्रै बोलाउनु भएको होइन। परमेश्वरले हामीलाई अमेरिकामा ल्याउनुको एउटा उद्देश्य छ। धेरै जातिहरू मरिरहेको छ धेरै ठाउँमा, अनि धेरै मानिसहरू अप्ठ्यारो परिस्थितिहरूमा छ, धेरै मानिसहरू खान नपाएको अवस्थाहरूमा छ। ती व्यक्तिहरूलाई पनि हाम्रो पैसा रुपियाँले पनि सपोर्ट गर्नुपर्छ भनेर परमेश्वरले यो ठाउँमा राख्नुभएको छ। हालेलुया। परमेश्वरको आत्माले यो सन्देश बता भनेर भन्नु हुँदै थियो मलाई है। अनि म यहाँ आएको धेरै वर्ष भएको छैन, धेरै महिना भइसकेको छैन, 4-5 महिना मात्रै हुँदैछ। अनि मलाई यहाँ आएपछि कोही साथीहरूले व्यक्तिगत रूपले तपाईँलाई यो खर्च राख्नुहोस्, तर नेपालतिर कतैतिर नपठाउनुहोस् भन्नु हुन्थ्यो। कसैले हातमा दिए, कसैले के गरे। अनि मसँग त्यस्तै $1000 जस्तो भएको थियो। त्यो $1000 मैले सेवकाईमा हालिदिएँ नेपालमा। हालेलुया। अनि धेरै ठाउँ सुसमाचार प्रचार गरियो, दुईवटा प्रोग्राम सकियो। अनि यसरी हामी आफ्नै लागि मात्रै जिउँदैनौँ, हामी ख्रिस्टको निम्ति जिउनुपर्छ। आमेन, हालेलुया। अनि हामीले उद्देश्यसहित जीवन जिउने व्यक्तिहरू चाहिँ हार्दैनौँ। होइन, उद्देश्यसहित जिउने व्यक्तिहरूले सबै किसिमका परिश्रम, सबै किसिमका चुनौतीहरूलाई सहेर जानुपर्ने हुन्छ। हाम्रो बिचमा चुनौती आउँछ, हाम्रो अगाडि चुनौती आउँछ, त्यो सबै चुनौतीहरूलाई पन्छाउँदै हामी परिश्रमको साथ अगाडि बढ्दै चुनौती हामी चाहिँ लक्ष्यमा पुग्ने किसिमको व्यक्तिहरू बनिनुपर्छ। आमेन। अनि परमेश्वरले हामीलाई त्यो व्यक्तिलाई, त्यो मण्डलीलाई चलाउन चाहन्छ जोसँग उद्देश्य छ। आमेन। अनि त्यस पछाडि किन चाहिँ सबैभन्दा जङ्गलको सबैभन्दा ठुलो प्राणी के हो भन्दाखेरि हात्ती हो है। सबैभन्दा बलवान शक्तिशाली प्राणी को हो भन्दा हात्ती हो। तर पनि जङ्गलको राजा को हो भन्दा सिंह। किन चाहिँ हात्ती राजा हुन सक्दैन जङ्गलमा भन्दाखेरि सिंहसँग चाहिँ त्यो जिगर हुन्छ। जिगर भनेको एउटा उद्देश्य हुन्छ। सिंहलाई हात्तीले जित्न सक्छ, तर पनि हात्ती राजा होइन, सिंह चाहिँ राजा हो। किन सिंह राजा हो भन्दाखेरि सिंहसँग चाहिँ एउटा जिगर छ, एउटा उद्देश्य छ। यो जङ्गलमा म राज गर्छु, यो जङ्गल मेरो हो, अनि यो जङ्गलको राजा हो भन्ने उद्देश्य उसँग हुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि तपाईँ र हामी पनि हेर्नुहोस् है, ठुलो हात्ती हुँदैमा त्यो के अरे जङ्गलको राजा हुन्छ भन्ने होइन, होइन। अनि सिंह सानो छ भन्दैमा त्यो चाहिँ जङ्गलको सानो व्यक्ति प्राणी हुनुपर्छ भन्ने होइन। त्यसको हृदयको उद्देश्यसँग चाहिँ फरक पर्छ। जो व्यक्तिसँग हृदयमा उद्देश्य हुन्छ त्यो साँच्चै नै परमेश्वरको निम्ति एउटा के अरे एउटा असल व्यक्ति अथवा परमेश्वरले चलाउन चाहनु भएको व्यक्ति ठहरिनेछ। आमेन, हालेलुया। अनि त्यस पछाडि हामी यहाँ एउटा वचनलाई खोल्नेछौँ। यहाँनिर एउटा व्यक्ति छ जो चाहिँ लुका 12:16-20 सम्म उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालताल त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैन बस, खा पी र मोज गर। तर परमेश्वर त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। हैन, यहाँनिर एउटा व्यक्ति छ, जो व्यक्ति उद्देश्यविहीन व्यक्ति छ, जोसँग प्रशस्त धन सम्पत्ति छ तर पनि उसको जीवनमा उद्देश्य छैन। अनि त्यस पछाडि परमेश्वरले उसले आफूले आफूलाई गर्व गर्छ, मसँग धन सम्पत्ति जति छ, अन्न जति छ, वर्षौँ पुग्ने सबै कुराहरू छ, ए प्राण अब सुत, खा, मोज गर, मस्ती गर भनेर भन्दछ। अनि त्यस पछाडि परमेश्वरले यस्तो उद्देश्यविहीन व्यक्तिलाई यसरी जवाब दिन्छ, आज राति तेरो प्राण तँबाट निकालिनेछ अनि तँसँग भएको कुराहरू कसको हुने? हालेलुया, हालेलुया। है, हामी काम गर्छौँ, परिश्रम गर्छौँ, सब थोक गर्छौँ, अनि हामी केही कुराहरू कमाउँछौँ, आर्जन गर्छौँ, अनि हामी यो मसँग त यति डलर भयो, यति घन्टामा यति कमाउँछु, अब यो छ त्यो छ, सबै ठिक छ, अमेरिकामा लाइफ राम्रो छ, अब यत्तिकै जिन्दगी बिताउँछु भनेर बस्नुहुन्छ भने चाहिँ परमेश्वरको प्रश्न पनि त्यही छ कि तपाईँहरूको जीवनमा पनि यदि प्राण तपाईँको लियो भने बाँकी कुरो कसको हुने? हालेलुया, हालेलुया। त्यो यो उखान यीशुले किन भन्नुभयो भने उद्देश्यविहीन जीवन जिउने व्यक्तिहरूको लागि भन्नुभयो। उद्देश्यसहित जिउने व्यक्तिहरूलाई थोरै पनि काफी हुन्छ। आमेन, हालेलुया, हालेलुया। विधवाको भेटी पनि परमेश्वरको लागि प्रशस्त थियो, यीशु प्रभुको लागि, किनकि त्यो विधवासँग उद्देश्य थियो। अनि धेरै धनी मानिसहरू प्रशस्त दिन्थे, तर पनि उनीहरूसँग उद्देश्य थिएन। त्यसकारण आज हामीले उद्देश्यको वचन सुन्दै गर्दाखेरि हामीले आज 2018सम्म हाम्रो जीवन जसरी बित्यो, अब 2019 सुरु हुँदैछ, उद्देश्यसहित जीवन जिउन सकौँ, सिकौँ। आमेन, हालेलुया। हैन, उद्देश्य भनेको तपाईँको आफ्नो व्यक्तिगत जीवनमा हुन्छ, परिवारमा हुन्छ, अनि मण्डलीमा हुन्छ। हैन, तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई कसरी बनाउनुहुन्छ भन्ने एउटा उद्देश्य हो। यहाँनिर अमेरिकामा धेरै अपर्च्युनिटीहरू छ, हैन, अपर्च्युनिटीलाई युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, आफ्नो जीवनको उद्देश्यलाई बनाउनुहोस् है। अनि त्यस पछाडि मैले यहाँ आइकन एक दुईवटा, दुई तिनवटा इक्जाम दिइसकेँ, किनभने जीवनको व्यक्तिगत उद्देश्यहरू पनि हुन्छ, बनाउनुपर्छ, कोसिस गर्नुपर्छ। सक्दिनँ, हुँदैन, काम छ, धेर छ भन्दा हामीले त्यत्तिकै बस्छौँ। हामी 2018 बित्यो त्यत्तिकै, सक्दिनँ, हुँदैन भन्दै बित्यो, तर कोसिस गऱ्यो भने के हुन्छ? आमेन, हालेलुया। केही कुरा गर्नुहोस्, कोसिस गर्नुहोस्, होइन, पढ्नेहरूले पढ्ने कोसिस गर्नुहोस्, आफ्नो जीवनलाई कसरी अलिक निर्माण गर्न सकिन्छ, निर्माण गर्ने के अरे बाटोहरू खोज्नुहोस्, त्यो बाटोमा लाग्नुहोस्, अनि तपाईँले त्यो कुराहरूलाई प्राप्त गर्नुहुन्छ। आमेन। उद्देश्य राख्यो भने चाहिँ हामी सफलतामा पुग्छौँ। उद्देश्य छैन भने यही व्यक्ति जस्तै हो, खान्छौँ पिउँछौँ अनि प्राण जान्छ, सकियो। एउटा भनाइ छ नि, खायो सार मरेपछि लम्पसार भने यस्तै मात्रै हुन्छ। अनि त्यस पछाडि तपाईँको परिवारको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य राख्नुहोस्। परिवारले के के गर्ने 2019मा, होइन, हामीले परमेश्वरको निम्ति के गर्ने, परिवारको निम्ति के गर्ने, बालबच्चाको निम्ति के गर्ने भन्ने एउटा उद्देश्य राख्नुहोस्। आमेन, हालेलुया। किनभने परमेश्वरले आफ्नो मण्डली चलाउँदाखेरि, मण्डलीलाई प्रयोग गर्दाखेरि परमेश्वरले जहिले पनि परिवार चाहिँ टुटेको फुटेको बनाउन चाहनुहुन्न, किनकि परमेश्वरले मण्डलीलाई जति प्राथमिकता दिनुहुन्छ त्यति नै परिवारलाई प्राथमिकता दिनुहुन्छ। आमेन। किनभने परिवार सुरु गर्ने प्रभु येशू परमेश्वरै हुनुहुन्छ। आदम र हव्वाबाट परिवार सुरु गर्ने परमेश्वर हुनुहुन्छ।
त्यसकारण परिवारबाट परमेश्वरले काम गर्नुहुन्छ। अनि परिवारलाई तपाईँले के अरे बनाउन सक्नुहुन्छ भने परिवारलाई मण्डलीमा पनि परमेश्वरले चलाउनुहुन्छ। आमेन, हालेलुया। आफ्नो परिवारको उद्देश्य राख्नुहोस्, छोराछोरीहरूको बालबच्चाहरूको लागि एउटा उद्देश्य बनाउनुहोस्, त्यो उद्देश्य अनुसार जिउन सिकाउनुहोस् अनि सिक्नुहोस्। आमेन, हालेलुया। होइन, हामीले चाहिँ नेपालीहरूको चाहिँ विशेष गरेर सङ्गतिहरूमा के समस्या छ भने बालबच्चाहरू धेरै हल्ला गर्ने, ह्याङह्याङ झगडा गर्ने, लडाइँ गर्ने। अनि कतिवटा परिवारहरूमा चाहिँ के छ भने बालबच्चाहरू त्यत्तिकै छाडा छोडिदिइरहेको, जता पाए त्यतै उफ्रियो लडाइँ गर्यो, खेलिरहेको, लापा खेलिरहेको हुन्छ होइन। अनि त्यसलाई पनि कन्ट्रोल गर्नु पनि एउटा उद्देश्य हो। आमेन। उनीहरूको डिसिप्लिन बनाउनु एउटा अभिभावकको के अरे कर्तव्य हो। अनि त्यो पनि एउटा उद्देश्य हो होइन। आज असफल हुनुहुन्छ, भोलि असफल हुनुहुन्छ, तर उद्देश्य राखेको मान्छेले फेरि एक समय आउँछ तपाईँ सफल हुनुहुन्छ, किनभने तपाईँको उद्देश्यमा तपाईँ मात्रै हुनुहुन्न, इम्मानुएल परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। अनि म तपाईँलाई आफ्नो अलिकति गवाई पनि भन्छु, कोही बेला गवाई पनि भन्नु राम्रो हुन्छ समय समयमा। अनि म चाहिँ गाउँमा एक्लो क्रिस्चियन हो। पहिला प्रभु येशूलाई लगभग लगभग हामी 4-5 हजार भएको एउटा वार्ड नम्बर, अनि त्यहाँ चाहिँ मैले प्रभु येशूलाई एक्लै प्रभुलाई ग्रहण गरेको व्यक्ति हो। अनि करिबन करिबन म 4-5 वर्ष गाउँबाट आउट थिएँ। अनि हाम्रो गाउँमा चाहिँ एकदमै के अरे प्रभु येशूलाई एकदमै घृणा गर्ने मानिसहरू थिए त्यो समयमा, अहिले होइन, पुरा घृणा गर्ने त्यो गाउँमा। अनि म चाहिँ एक्लो क्रिस्चियन थिएँ त्यो समयमा हाम्रो गाउँमा चाहिँ। अनि पछि के भयो भन्दाखेरि सेवक के अरे म चाहिँ त्यस पछाडि नाम्चीमा थिएँ। अनि नाम्चीमा चाहिँ म आफ्नो पास्टरसँग बसेर सेवकाईमा सुरु गरेँ है। अनि पास्टरले चाहिँ मलाई धेरै कुराहरू सिकाउनु भयो। अनि त्यो सुरुमा चाहिँ म प्रभु येशूमा आउनुभन्दा अगाडि चाहिँ मेरो जीवन अलिकति कस्तो किसिमको थियो भने अलिकति रफ टाइपको, अलिकति भनेको त्यो धेरै नमान्ने, अनि अलिकति झगडा झगडा गर्ने किसिमको, के अरे खानुपर्ने कुराहरू जे जे मन लाग्थ्यो त्यही त्यही खाइन्थ्यो, अथवा संसारमा मान्छेले जे जे खान्थ्यो, जसो जसो गर्थ्यो केटाहरू, त्यस्तै त्यस्तै किसिमहरूको कुराहरू खाने गर्थे, अटेरी किसिमको मान्छे थिए। अनि त्यस पछाडि म चाहिँ पास्टरसँगै बस्ने मौका पाएँ, आफ्नै पास्टरसँग बस्ने मौका पाएँ। अनि त्यस पछाडि पास्टर बाउले धेरै किसिमको सेवकाहरू सिकाउँदै जानुभयो, अनि परमेश्वरको वचनहरू खुवाउँदै जानुभयो। त्यस पछाडि वचनले जब मेरो जीवनलाई छुयो, त्यस पछाडि परिवर्तन गर्न थाले वचनले। आमेन, हालेलुया। अनि जब मैले परमेश्वरको कुराहरूलाई बुझेँ, बाइबलको वचनलाई बुझेँ, सन्देशलाई बुझेँ, त्यस पछाडि मैले एउटा जीवनमा चाहिँ उद्देश्यसहित जीवन जिउनु पर्छ भन्ने कुरालाई थाहा पाएँ। आमेन, हालेलुया। अनि त्यो दिनदेखि आज लगभग अब 2019 13 साल लाग्छ सेवकाईमा सेवकाई गरेर आएको। अहिलेसम्म कहिले पनि मैले त्यस्तो किसिमको के भन्नु भन्दाखेरि उद्देश्यविहीन जीवन जिएर रुएर कराएर पश्चाताप गरेको अवस्थाहरू चाहिँ छैन। आमेन, हालेलुया। परमेश्वरले त्यो दिनदेखि लिएर आजको दिनसम्ममा धेरै ठाउँहरूमा सेवकाईमा लानुभयो। सिक्किम, सिलगढी, दिल्ली, अनि त्यस पछाडि हरियाणा अनि नेपाल अनि विभिन्न ठाउँहरूमा लानुभयो। हामी टिममा काम गर्थ्यौँ, 3जना, कोही बेला 3जना, कोही बेला 2जना, टिम वर्क हुन्थ्यो। टिम वर्कमा काम गर्दाखेरि हामीबाट परमेश्वरले 6-7वटा मण्डलीहरू सुरु गर्नुभयो। अहिले त्यो मण्डलीहरूमा मेरो साथीहरू नै पास्टरहरू हुनुहुन्छ। अनि परमेश्वरले मलाई आफैलाई व्यक्तिगत रूपमा दुईवटा मण्डली, इलामको फिकल कन्याममा अनि त्यस पछाडि हर्कटे भन्ने ठाउँ, दुई ठाउँ सुरु गर्नुभयो। अनि परमेश्वरले त्यहाँ पनि अहिले मैले नै त्यहाँ ट्रेनिङ गराएको साथीहरू भाइहरूले चाहिँ सेवकाई गरिरहेको छ पास्टरको रूपमा। हालेलुया, हालेलुया। ए हेर्नुहोस्, एउटा उद्देश्यविहीन संसारमा जिरहेको मान्छे होइन, संसारमा उद्देश्यविहीन जिइरहेको मान्छे, अटेरी मान्छे, जाँड रक्सी खाँदै हिँड्ने मान्छे जब परमेश्वरको हातमा आयो अनि त्यस पछाडि म आफै केही होइन, होइन, तपाईँले हेर्दाखेरि सानो देख्नुहुन्छ यो त्यो, म आफै केही होइन। त्यो दिनदेखि मैले एउटा उद्देश्यसँग जीवन जिउने कोसिस गरेँ परमेश्वरसँग। अनि परमेश्वरले यत्रो धेरै कामहरू गर्नुभयो है। अनि परमेश्वरले अहिले पनि ती कामहरू मबाट गर्न चाहनुहुन्छ। अनि त्यसकारण म यहाँनिर परिश्रम गर्छु अनि म परमेश्वरको निम्ति सेवकाईमा नेपालमा सपोर्ट गरिरहेको छु अहिले पनि। आमेन, हालेलुया। केही भाइ बहिनीहरू छ बाइबल कलेजमा मैले के अरे एडमिसन गराएर आएको छु। अनि आउँदा पनि एडमिसनको लागि पैसाहरू दिइराखेँ, छोडिराखेँ। अनि अहिले पनि हिजो अस्ति भर्खर एडमिसनको लागि पैसा पठाएँ। किन भन्दाखेरि तिनीहरूले बाइबल कलेज सकेपछि सेवकाईमा आउनुपर्छ। आमेन। म आउनुभन्दा अगाडि दुईजनालाई पढाएको थिएँ अनि दुईजना चाहिँ दुईवटा मण्डलीमा अहिले सेवकाई गरिरहेछ। आमेन, हालेलुया, हालेलुया। तपाईँ मान्छेलाई स्वाट्टै हेर्दाखेरि कस्तो देख्नुहुन्छ, उसको रङ रूप त्यसको त्यो कुराहरू नहेर्नुहोस्, होइन, उसको जीवनको उद्देश्य के छ त्यसलाई चाहिँ हेर्नुहोस्। आमेन। जीवनको उद्देश्य बोकेर जिउने मान्छेहरू हार्दैन। आमेन, हालेलुया, हालेलुया। अनि यहाँनिर तपाईँलाई हामीलाई अहिले यत्रो ठुलो मौका छ अमेरिकामा। अनि हामीले अहिले पनि उद्देश्यलाई बुझ्न सकेनौँ, जिउनुको उद्देश्यलाई बुझ्न सकेनौँ भने त्यही हात्ती जस्तै हुन्छ, होइन? यदि जिउनुको उद्देश्य बुझेन भने हामी चाहिँ त्यही व्यक्ति जस्तो हुन्छौँ, मसँग सबै कुरा प्रशस्त छ, होइन, खान्छु, पिउँछु, गाडी चढ्छु, सुत्छु, यही कुराहरू रमाइलो गर्छु भनेर तपाईँको जीवन यत्तिकै सकिनेछ। तर तपाईँले आजदेखि अब 2018 बित्दैछ, 19 सुरु हुँदैछ, अब मेरो जीवनमा एउटा उद्देश्यसहित जिउँछु, उद्देश्यविहीन जीवन जिउँदिनँ, अनि यो जीवन चाहिँ ख्रिस्टको लागि जिउँछु भनेर जिउनुहुन्छ भने तपाईँको अगाडि आउने हरेक कठिन परिस्थितिहरूलाई तपाईँ जितेर अगाडि बढी सक्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि म यहाँ मैले अहिले पनि एउटा उद्देश्यहरू राखिरहेको छु मेरो मनमा। अब म यो अमेरिकामै मात्रै बस्ने होइन, आउँदो दिनहरूमा धेरैवटा देशहरू जाने मेरो प्लान छ, मेरो उद्देश्य छ, जहाँनिर प्रचार गर्न सकौँ, मिसनरी भएर जान सकौँ, सेवकाई गर्न सकौँ, परमेश्वरको राज्यमा मान्छेहरू जित्न सकौँ, यो मेरो उद्देश्य छ। आमेन। अनि यो उद्देश्य मैले होइन, परमेश्वरले पुरा गर्नुहुन्छ, तर जोसँग उद्देश्य छ त्योसँग परमेश्वर काम गर्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि सुँगुरहरूलाई मोती नदेऊ भनेर परमेश्वरले भन्नुहुन्छ, होइन? सुँगुरहरूलाई मोती दियो भने के हुन्छ अरे भन्दाखेरि त्यसको औचित्य हुँदैन, त्यसको मूल्य हुँदैन भन्छ है। अनि तपाईँ र मलाई परमेश्वरले मोती दिनुभएको छ, तर हामी सुँगुर चाहिँ हुनु हुँदैन। आमेन, हालेलुया। तपाईँ र मलाई परमेश्वरले मोती दिनुभएको छ, हामी राजकुमार अनि राजकुमारी हुनु सिक्नुपर्छ, हुनुपर्छ। आमेन। उद्देश्य राख्नुपर्छ जीवन जिउनको लागि, ताकि हामी परमेश्वरको राज्यमा केही गर्न सकौँ। हामीले मरेर लाने यहाँ केही पनि छैन। हामी नाङ्गै आयौँ, नाङ्गै जान्छौँ। अयुबले त्यसै भन्छ। हालेलुया, हालेलुया। तर हामीसँग जाने के हो भन्दाखेरि हामीले गरेको कामहरू परमेश्वरले दिने इनाम हो, अनि त्यो नै हामीसँग जान्छ। आमेन, हालेलुया। अहिले म कडा परिश्रम गर्छु। यो यतिको परिश्रम सायद मैले नेपालमा गरेको थिइनँ, तर पनि कोही बेला हातमा तेल लाउँदै, मालिस गर्दै, हरेक कुराहरू गर्दै परिश्रम गर्छु अनि केही पैसाहरू जम्मा गर्छु। यो जम्मा गर्नुको अर्थ म मेरो जिन्दगी एउटा ल्याभिस तरिकाले, नराम्रो तरिकाले जिउनको लागि होइन, भविष्यमा सेवाकाई गर्ने योजनाहरू छ मसँग, त्यो सेवाकाई गर्नको लागि पनि हो। आमेन। अनि त्यो मात्रै होइन, मसँग आफ्नो परिवार छ, मेरो श्रीमतीलाई मैले जीवन दिनु सक्नुपर्छ, उसको लागि आउँदो दिनहरूमा हुनसक्छ भने घर किनिदिनु सक्नुपर्ने हुन्छ, यो पनि उद्देश्य हो। हालेलुया, आमेन, आमेन। परमेश्वरले हामीलाई सेवकाईमा बोलाउँदाखेरि ए साधु जस्तो एउटा डन्ठा र त्यो के बोकेर हिँड भन्नुहुन्न, परमेश्वरले सबै व्यवस्था मिलाउनुहुन्छ, तर हामीले उद्देश्यसँग काम गर्न सक्नुपर्छ। आमेन। अनि उद्देश्यमा हामीले हार्नु डराउनु हुँदैन।
हैन, मान्छे तपाईसँग कतिवटा आफ्नो सम्बन्धहरू टुट्छ, कतिवटा के हुन्छ कसो हुन्छ त्यो कुराहरूसम्म चिन्ता गरेर यो भएन त्यो भएन, यसले धोका दियो, यो भयो त्यो भनेर सोचेर बस्ने अवस्था होइन। तपाईँको उद्देश्य के छ, त्यो उद्देश्यमा लागि परिरहने जीवन चाहिँ हाम्रो हुनुपर्छ। आमेन। अनि हाम्रो उद्देश्य जहिले पनि परमेश्वरसँग मिल्ने, परमेश्वरको वचनसँग मिल्ने उद्देश्य हुनुपर्छ। आमेन। जब व्यक्ति उद्देश्यसँग अगाडि बढ्छ, परमेश्वरले त्यही व्यक्तिलाई सहायता गर्नुहुन्छ। आमेन। कसै कसैले भन्छ नि, आफैले आफूलाई सहयोग गर्नु नसक्नेलाई परमेश्वरले पनि सहयोग गर्नुहुन्न अरे है। त्यसकारण त्यो भन्नु खोजेको चाहिँ जो व्यक्तिसँग उद्देश्य छैन त्यो व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्न। जुन मण्डलीसँग उद्देश्य छैन त्यो मण्डलीलाई परमेश्वरले चलाउनु हुँदैन। त्यसकारण यो अब आउने 2019 सुरु हुँदैछ। अब अभिषेक नेपाली मण्डलीले पनि एउटा उद्देश्य राख्नुपर्ने हुन्छ। आमेन, हालेलुया। त्यसकारण अब विशेष गरेर लिडरसिपलाई हैन भन्नै पर्ने कुरा के हुन्छ भने लिडरसिपले मिटिङ तयारी गर्नुपर्छ। हाम्रो उद्देश्य यो हुनुपर्छ 2019मा। अनि हामीले भवन किन्ने भने कसरी भवन किन्ने भन्ने एउटा उद्देश्य राख्नुपर्ने हुन्छ। अनि त्यो भवन किनेर मात्रै होइन, के गर्ने त भवन किनेर, त्यसको पनि उद्देश्य हुनुपर्ने हुन्छ। आमेन। अनि आउँदो भविष्यमा अनि अबको नजिक अवस्थाहरूमा हामीले कुन कुन देशहरूमा मिसनरीलाई सपोर्ट गर्न सक्छौँ, कति सपोर्ट गर्न सक्छौँ भन्ने कुरा पनि मण्डलीले उद्देश्य राख्न सक्नुपर्छ। आमेन। नत्र भए आइतबार आउने ताली बजाउने जाने, आइतबार आउने ताली बजाउने जाने मात्रै भयो भने यस्तै मात्रै हुन्छ। ए आफूसँग छ यो ठिकै छ, अब आयो खायो सुत्यो यही रहेछ भनेर हाम्रो जीवन यत्तिकै जान्छ। तर तपाईँ र मैले गरेको उद्देश्यले, तपाईँ र मैले गरेको परिश्रमले भोलिको दिनमा अरू कसैको जीवन हाँस्न सक्छ, अरूको जीवन बाँच्न सक्छ, अरूको जीवनमा एउटा ठुलो परिवर्तन आउन सक्छ। आमेन, हालेलुया, हालेलुया। वर्षमा दुईजना व्यक्तिहरू अहिले मैले झडङ्ग आएर सम्झेको, मैले हुन त मैले गरेको कामहरू तपाईँलाई बताउनु खोजेर म ठुलो हुनु खोजेको त होइन, परमेश्वरले मलाई त्यो बाटो भएर जानुदिएको लागि परमेश्वरलाई धन्यवाद दिन चाहेको मात्रै हो। आमेन। दुईजना मुस्लिम भाइहरू छ नेपालमा पढ्दैछ, उनीहरूलाई वर्षमा म केही सपोर्ट गर्छु पढ्नको लागि। हालेलुया। किनकि उनीहरूको दुईजनाको भविष्य पनि फ्युचर भविष्य असल हुनु मेरो लागि एउटा महान कुरा हुनेछ। आमेन, हालेलुया, हालेलुया। सीमित हुनु, स्वार्थी हुनु भने त केही पनि छैन, होइन? आफ्नो लागि मात्रै जिउनु भने केही पनि छैन। तपाईँ $8, $7, $6, $9मा काम गर्दा पनि केही समस्या छैन। तर मेरो भन्नुको उद्देश्य यो होइन $15, $20मै काम गर्नुपर्छ भन्ने पनि होइन। तपाईँ जतिमा गर्दै हुनुहुन्छ उद्देश्यसहित जिउनुहोस्। आमेन, हालेलुया। अनि हाम्रो कम्पनीमा अब दुई के अरे टिम वर्क गर्नुपर्छ। तिन तिनजना एउटा ग्रुपमा, एउटा मेसिनमा तिनजना, एउटा मेसिनमा तिनजना खटाइन्छ। अनि जब नेपालीहरू पर्छ, नेपालीहरू चाहिँ एकदम खटेर काम गर्छ, होइन? अनि जसले खटेर काम गर्छ तिनीहरूलाई पैसा बढाइदिइहाल्छ त्यही दिन, त्यो एक्स्ट्रा पैसा भनेर पैसा बढाउने गर्छ। अनि त्यस पछाडि तर प्रायहरू हामीसँग टिममा पर्छ, उनीहरूले काम गर्दैन, एकदमै अल्छी गर्छ। अनि मैले पछि उनीहरूसँग अलिकति विचार गर्दै बोल्दै जाँदाखेरि उनीहरूको कुराहरू बुझेँ। अनि उनीहरूको जीवनमा उद्देश्य छैन। उनीहरूको के सोच छ भने जति कमाउँछौँ, खान्छौँ, बस्छौँ, रमाउँछौँ, त्यति नै हो लाइफ। तर हामीसँग चाहिँ उद्देश्य भएको लागि कारण हामी परिश्रम गर्छौँ। आमेन। होइन, उद्देश्यले तपाईँलाई परिश्रमी पनि बनाउँछ। आमेन, हालेलुया, हालेलुया। अनि आत्मिक जीवन भनेको जहिले मण्डलीमा आएर दिनरात बस्नुलाई मात्रै भनिँदैन। आत्मिक जीवन भनेको उद्देश्यसँग जिउने जीवनलाई भनिन्छ। आमेन, हालेलुया। अनि यदि कोही आइतबार, सायद आज धेरैजना आइतबार काम परेर सेवामा आउनु भएन होला। कतिजनाको आइतबार यदि सङ्गति आउने समय छैन, काममै जानुपर्छ भने त्यो आइतबार के अरे काममा हुने व्यक्तिहरूले पास्टरहरूलाई, अगुवाहरूलाई फोन गरेर भन्नुहोस्, महिनामा 15मा हप्तामा कति दिनमा एकताल घरमा बोलाउनुहोस्, 15-20 मिनट 30 मिनट सङ्गति गर्नुहोस्। पास्टरहरूले वचन बोल्नुहुन्छ, कोरस गाइन्छ, आराधना हुन्छ, $1-2 भेटी उठ्छ, त्यो पनि परमेश्वरको निम्ति महिमा हुन्छ, उसलाई पनि परमेश्वरको वचनले इन्करेज गर्छ। आमेन, हालेलुया।
हालेलुया। किनभने हामी उद्धार पाएको मान्छेले चाहिँ सङ्गति पनि गर्नुपर्ने हुन्छ, किनभने सङ्गतिले चाहिँ हामीलाई इन्करेज गर्छ, जहिले पनि ताजा राख्ने काम गर्छ, होइन? सङ्गतिले हामीलाई उद्धार दिने होइन, उद्धार त ख्रिस्ट येशूले दिइसक्नु भएको छ। जब हामीले येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्छौँ, जसले वास्तविक रूपमा येशूलाई ग्रहण गरिसकेको छ, अघि नै मुक्ति त आइसकेको छ, तर हामी सङ्गति किन गर्छौँ भन्दाखेरि यसलाई जहिले पनि हामी इन्करेज गरिरहनुपर्छ, जागृति ल्याइरहनुपर्छ। यसमा जागृति छैन भने हामी धेरै समस्या, अप्ठ्यारो दुःखमा पस्ने समस्या हुन्छ। त्यसकारण सङ्गति अति नै महत्त्वपूर्ण हुन्छ, खाँचो हुन्छ। अनि त्यसकारण आइतबार यदि कसैको इम्पोर्टेन्ट कामै छ, अब आइतबार छुट्टी नै मिल्दैन भने चाहिँ फोन गरेर पास्टरलाई, अगुवाहरूलाई हप्तामा 15मा कसरी मिल्छ, घरमै बोलाउनुहोस् अथवा कुन ठाउँमा मिल्छ। यदि मण्डली भवन किनिसक्यो भए त त्यही मण्डली भवनमै पनि मिलाउँदा हुन्थ्यो। म दिल्लीमा हुँदाखेरि कतिको काम आइतबार हुन्थ्यो, आइतबार छुट्टी हुन्थ्यो, कतिको मङ्गलबार छुट्टी हुन्थ्यो। सिलगढीमा सेवाकाई गर्दा नि कतिको आइतबार छुट्टी हुन्थ्यो, कसैको मङ्गलबार र बुधबार छुट्टी हुन्थ्यो। अनि त्यहाँ पनि हामी त्यसरी नै सेवाकाई गर्थ्यौँ। आइतबार हुनेलाई आइतबार दिन्थ्यौँ, मङ्गलबार हुनेलाई मङ्गलबार दिन्थ्यौँ, कसैले घरमा बोलाउँथ्यो घरमै सेवाकाई दिन्थ्यौँ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। अनि होइन उद्देश्य छ भने जसरी पनि परमेश्वरको राज्यमा हामी अगाडि बढ्न सक्छौँ। आमेन। हामी यशैया 43 अध्यायमा जानेछौँ। यशैया 43 अध्यायको 19मा जाउँ। यहाँनिर म पढ्दैछु, होइन, 18देखि पढ्दैछु। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। आमेन। अनि 19 हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनेकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। आमेन। अनि 19मा के भन्छ भन्दाखेरि, हेर म एउटा नयाँ कुरो गर्दैछु। आमेन। 2019मा परमेश्वर नयाँ कुरा गर्दैछु भन्नुहुन्छ, तर 18मा के गर्छ भन्नुहुँदैछ, बितेको कुरालाई भुलिदेऊ। हालेलुया, हालेलुया। अहिले पनि हामीले बितेकै कुराहरूलाई सम्झिरहन्छौँ। ओ मलाई त्यो 2018मा फल्नाले धोका दियो, ओ मलाई 2018मा नाफा भएन, ओ मेरो 2018 यसरी नै घिनलाग्दो तरिका बित्यो, ओ 2018 मेरो उद्देश्य पुरा भएन, 2018 त्यस्तो भयो, उस्तो भयो, यस्तो भयो, त्यस्तो भयो भनेर हामीले बसिरह्यौँ भने परमेश्वर नयाँ काम गर्न सक्नुहुन्न। अनि 2018मा मैले पापमय जीवन जिएँ, अझै अब 2019मा पनि त्यही सम्झेर जिउनुहुन्छ भने त्यही पापमयमै 2019को समय बित्छ। त्यसकारण अब 2019मा परमेश्वर नयाँ काम गर्न चाहनुहुन्छ अनि हामी पनि नयाँ विचारको भएर 2019मा छिर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। परमेश्वर त्योसँग काम गर्नुहुन्छ 2019मा जसले नयाँ विचार राखेर अगाडि बढ्नुहुन्छ। आमेन। पुरानो कुरालाई छोडिदिएर अब बितिगएको कुराहरूलाई छोडेर नयाँ सुरु हुन्छ, अनि मात्रै परमेश्वरले नयाँ काम गर्नुहुन्छ। आमेन। किन परमेश्वर पुरानो र नयाँमा मिक्स गरेर काम गर्नुहुन्न त, होइन? यीशु प्रभुले एक दुईचोटि एक दुईवटा कुराहरू भन्नुभएको छ, नयाँ कपडामा पुरानो टाला लाइँदैन अरे, त्यसो भयो भने नयाँ लुगा बर्बाद हुन्छ। हालेलुया। यो पेन नयाँ हो, हिजो अस्ति भर्खर भर्खर मेरो श्रीमतीले किनिदिनु भयो। अब यहाँ मैले पुरानो टालेँ भने के हुन्छ, यो पेनको इज्जत रहन्छ? रहँदैन। अनि 2018 भरिको घिनलाग्दो कुराहरू, सबै असफलताको कुराहरू दिमागमा यति छ, अनि परमेश्वर नयाँ काम गर्नुहोस्, नयाँ काम गर्नुहोस्, पुरानो बिर्सिन भन्नुहुन्छ परमेश्वर। आमेन, हालेलुया। पुरानो बिर्सी अनि म नयाँ काम सुरु गर्छु। आमेन, हालेलुया।
मानिस जाति हो, हामीसँग भुल त्रुटि गल्ती हुन्छ। हामीले सायद 2018मा भुल त्रुटि कुनै किसिमको गल्ती पापहरू गऱ्यौँ होला, तर अब त्यो कुराहरूलाई भुल्ने, पश्चाताप गर्ने, क्षमा, त्यो कुरोलाई छोडिदिने, अनि अब 2019 चाहिँ नयाँ तरिकाले उद्देश्यसहित जिउने कोसिस गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। अनि के भन्नुहुन्छ भन्दा परमेश्वर मरुभूमिमा म मेरो मान्छेहरूको लागि बाटो बनाउँछु, पानी दिन्छु, अनि त्यस पछाडि निर्जन जङ्गलमा म मेरो मान्छेहरूको लागि बाटो बनाइदिन्छु भन्नुभएको छ। आमेन, हालेलुया। निर्जन जङ्गलमा बाटो अनि मरुभूमिमा परमेश्वरले पानी दिनुहुन्छ। आमेन, हालेलुया। यो निर्जन जङ्गल अनि मरुभूमिमा पनि परमेश्वरले पानी दिनुहुन्छ। निर्जन जङ्गलमा बाटो बनाउनुहुन्छ अनि मरुभूमिमा परमेश्वर पानी दिनुहुन्छ। आमेन, हालेलुया। अनि हैन, जीवनमा तपाईँ जति नै अप्ठ्यारो परिस्थितिहरूमा हुनुहुन्छ, सायद कामको समस्यामा हुनुहुन्छ होला, सायद पैसा रुपियाँको समस्यामा हुनुहुन्छ होला, सायद परिवारको सम्बन्धको समस्या हुनुहुन्छ होला, सायद कुनै कुनै किसिमको समस्याहरूमा तपाईँ हुनुहुन्छ होला, त्यो अर्कै कुरा हो। यदि तर तपाईँले पुरानो कुरा, खराबी कुराहरूलाई बिर्सेर अब नयाँ भएर जिउँछु, उद्देश्यसँगै जिउँछु भनेर भन्नुहुन्छ भने परमेश्वरले मरुभूमिमा पानी जुटाउनुहुन्छ अनि निर्जन जङ्गलमा बाटो बनाउनुहुन्छ। आमेन, हालेलुया। मरुभूमि जस्तो परिस्थिति हुन्छ हाम्रो जीवन कोही कोही बेला, होइन? हाम्रो जीवन कोही कोही बेला मरुभूमि जस्तै हुन्छ, कोही बेला हामी निर्जन जङ्गलको जस्तै हाम्रो जीवनको परिस्थिति हुन्छ है। अनि यो दुईटा कुरा गर्दाखेरि एउटा उदाहरण म प्राय दिने गर्छु। अनि यो नेपालको सिमले भन्ने एउटा ठाउँमा सेवकाई गर्दाखेरि खुदनाबारीबाट झन्डै झन्डै 4 देखि 5 घन्टा घामको बाटोमा हिँड्नुपर्ने हुन्थ्यो। अनि हाम्रो यहाँ धनमाया नाना अनि भाइ भानिजहरू कतिजना जानुभएको छ त्यो सेवकाईमा। त्यो चाहिँ कस्तो भने बगरै बगर हिँड्नुपर्छ, खोलाको बाटै बगरै बगर बगर अनि सम्ममा, अनि त्यस पछाडि उकालो फेरि। अनि त्यो चाहिँ कस्तो छ भने एकदमै त्यो बगरको बाटो हिँड्दा चाहिँ घामको तातो, होइन, झापाको घामको तातो कस्तो हुन्छ। अनि त्यस पछाडि उकालो पहाडको सुरु हुन्छ। अनि सुरुमा जाँदा 5 घन्टा लागेको थियो मलाई। अनि फोकै फोका भएको थियो त्यो ठाउँमा। एउटा त्यो ठाउँ यस्तो ठाउँ थियो जहाँ बत्ती पनि थिएन, बाटो पनि थिएन। अनि बाटो भनेको सानो त्यो गोरेटो, अनि त्यो बगर बगर भएर जानुपर्ने हुन्थ्यो। त्यो ठाउँमा सेवकाई गर्दाको समयहरू याद आउँछ है। अनि त्यो समयहरूमा म सेवकाई गर्दा एकदमै मनमा के अरे हर्षित हुन्थेँ, खुसी हुन्थेँ, होइन। परमेश्वरले मलाई यो ठाउँहरूबाट भएर जानु दिनु हुँदैछ, किनभने परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नकै लागि यो ठाउँहरूबाट जानु हुँदैछ भनेर म विश्वास गर्थेँ। आमेन। अनि अर्को एउटा चुरे भिरको भन्ने बाटो थियो। अनि त्यो चाहिँ यो यस्तै किसिमको बाटो है, त्यो चाहिँ पुरै ठाडो, तल हेर्दाखेरि डरै लाग्दो, अलिकति लड्यो भने गयो। अनि त्यहाँनिर हात्तीहरू हिँड्ने गर्थे त्यो त्यहाँ मुनिको अलिकति जङ्गलमा। कोही कोही बेला म एक्लै दुक्लै हुन्थेँ त्यो बाटो। अनि त्यहाँ बिचमा पुगेपछि प्रार्थना गर्थेँ अनि परमेश्वरलाई धन्यवाद दिन्थेँ, परमेश्वर तपाईँले यो सेवकाई दिनुभयो मलाई धन्यवाद भनेर परमेश्वरसँग हातहरू उठाएर धन्यवाद दिन्थेँ। आमेन, हालेलुया। जीवनको कुनै पनि परिस्थितिहरूमा होइन तपाईँ के अरे रुने, कराउने, चिच्याउने सबै किसिमको परिस्थितिहरू आउँछ हाम्रो जीवनमा, होइन। कस्तो कस्तो मरुभूमिको कुराहरू आउँछ हामीलाई, कस्तो कस्तो अप्ठ्यारो परिस्थिति र चुनौतीहरू आउँछ। तर पनि उद्देश्यसँग जीवन जिउने मान्छेलाई त्यो चुनौती चाहिँ के भने उन्नति हो। आमेन, हालेलुया। त्यो सबै चुनौतीहरू आखिरमा आएर मलाई उन्नति नै भयो, होइन। अनि हामी तपाईँ र मलाई परमेश्वरले यो प्रतिज्ञा गर्नुहुन्छ, 2019 सुरु हुँदैछ, 18मा भएका सबै भुल गल्ती त्रुटिहरूलाई छोडिदेऊ, अनि त्यस पछाडि 2019 सुरु गर, नयाँ भएर सुरु गर, पुरानो बितेर पुरानो कुरालाई बिताएर अब नयाँ भएर सुरु गर, म गर्न चाहन्छु नयाँ काम तिमीहरूको जीवनमा। आमेन, हालेलुया, हालेलुया। तपाईँको आफ्नो व्यक्तिगत जीवनमा उद्देश्य राख्नुहोस्, मण्डली परिवारको लागि उद्देश्य राख्नुहोस्, अनि मण्डलीको लागि पनि उद्देश्य राख्नुहोस्। आमेन, हालेलुया, हालेलुया। अनि हेर्नुहोस्, तपाईँ र हामीले चाह्यौँ भने हुन्छ। आमेन, हालेलुया। तपाईँ र हामीले चाह्यौँ, मण्डलीले चाह्यौँ भने धेरै ठुलो कामहरू परमेश्वरको राज्यको लागि हुन सक्छ।
आमेन, हालेलुया। तर हामीले त्यो कोसिस गर्नुपर्ने हुन्छ। अनि म एक दुईवटा पदहरू पढेर त्यस पछाडि राख्न चाहन्छु। तीतस 2:14 अनि एफिसी 4:28 जसले भेट्नुहुन्छ निकालेर पढ्नु पनि सक्नुहुन्छ। तीतस 2:14 अनि एफिसी 4:28। तीतस 2:14 अनि एफिसी 4:28।
ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो।
आमेन। हैन, सुकर्ममा जोसिलो भनेको असल काम गर्नको लागि एकदमै जागर राख्ने, एकदमै उद्देश्य व्यक्तिहरूलाई चाहिँ परमेश्वरले तयार गर्नुभयो भनेर त्यहाँ भनेको छ। आमेन, हालेलुया, हालेलुया। त्यसको मतलब हामी मण्डलीमा आएर खालि मण्डलीमा आइतबार आएर जाने, आइतबार आएर जाने मात्रै परमेश्वरले हामीलाई बनाउनु भएको हुँदै होइन। आमेन, आमेन, हालेलुया। सङ्गति पनि गर्ने अनि सुकर्म पनि गर्नेको लागि हामीलाई परमेश्वरले बनाउनु भएको छ। आमेन, हालेलुया। अनि अर्को गलाती एफिसी 4:28, एफिसी 4:28 मैले यहाँ पाएँ अनि म पढ्छु। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। आमेन, हालेलुया। चोर्नेले नचोरोस्, तर त्यसले आफ्नो हातले परिश्रम गरोस्, होइन, उसले कडा परिश्रम गरोस् ताकि आफूलाई पनि पुगोस् अनि खाँचोमा पर्नेहरूलाई पनि दिन सकोस्। आमेन, हालेलुया। बाइबलले के भन्छ? ए अल्छे हो, परिश्रम गर, कमिलालाई हेर। आमेन, हालेलुया। हात बाँधेर हामी यत्तिकै बस्यौँ र भने के हुन्छ भन्दाखेरि हामी परिश्रम गऱ्यौँ भने आफू पनि गरिबी हुन्छौँ, अरूलाई पनि हामीले बचाउन सक्दैन। अमेरिकामा हामी छौँ, परिश्रम गर्ने मौकाहरू छ हामीलाई, होइन? अनि हामी मोतीमा छौँ, हामी चाहिँ के गर्छौँ भने परिश्रम पनि गरौँ अनि आफूलाई पनि बचाउँ र अरूलाई पनि बचाउँ। आमेन, हालेलुया, हालेलुया। परमेश्वर यही चाहनुहुन्छ। 2018लाई अब हामीले जसरी अहिलेसम्म बितायौँ, अब 19 त्यसरी नबितोस्। अनि हाम्रो एकजना पास्टर बुद्धिमान राई हुनुहुन्छ, जो चाहिँ खुदनारीमा महिमा मण्डली चर्चको पास्टर हुनुहुन्छ। यहाँ कतिजना त्यही महिमा मण्डलीबाटै यहाँ आउनुभएको छ धेरैजना। अनि धनमय नानाहरू पनि अन्तिमको समयमा पास्टर महिमा के अरे पास्टर बुद्धिमानसँग सेवकाई गर्नु पाउनुभयो। उहाँसँग म 4-5 वर्ष सेवकाई गरेँ। अनि उहाँ चाहिँ जहिले पनि एउटा उद्देश्य राखेर जीवन जिउने मान्छे हो। अनि यहाँ अमेरिका आउनु भएको धेर भएको छैन, उहाँ 1.5 वर्ष मात्रै भयो। अनि 1.5 वर्षभित्रमा एउटा मैले के सुने भन्दै उहाँले के अरे अमेरिकामा पनि मण्डली भवन किनिसक्नुभयो अनि नेपालमा पनि 20 लाखको मण्डली बनाउनु भएको छ, चर्च भवन। अनि त्यो भवनमा अनि पास्टर रोहित भन्ने हुनुहुन्छ, उहाँलाई एउटा अभिषेक गरेर पास्टरको रूपमा राखिरहेछ अनि त्यो सेवकाई चलिरहेछ। आमेन, हालेलुया, हालेलुया। होइन, उद्देश्यसँग जीवन जिउने मान्छेहरूले केही गर्न सक्छ, तर हामी उद्देश्य रहित भएर जिउँ भने हामी यत्तिकै सकिन्छौँ। त्यसकारण आजदेखि चाहिँ हामीले अब 2019 प्रवेश गर्दाखेरि उद्देश्यसहित जीवन जिउन सकौँ। आमेन। हामी भन्दैछौँ हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्, परिवारमा नयाँ काम गर्नुहोस्, मण्डलीमा नयाँ काम गर्नुहोस्, अनि उद्देश्यसहित हामी अगाडि बढ्यौँ भने परमेश्वरले गर्नुहुन्छ। आमेन, हालेलुया। हुन्छ, म छोटो प्रार्थना गर्छु अनि त्यस पछाडि बाँकी समय अरू सञ्चालकले लिनुहुन्छ। धन्यवाद जिउँदो परमेश्वर यो सुन्दर समयको लागि। पवित्र आत्मा, जुन वचन तपाईँले देखाउनु भयो त्यही वचनबाट नै आज प्रचार गर्ने अनुग्रह पनि गर्नुभयो। धन्यवाद। हामी उद्देश्यविहीन भएर यो जीवन जिउँदैन। अब 2019 अनि 2019 चाहिँ अब नयाँ जीवन जिउन चाहन्छौँ। 2018मा जे भयो त्यो बितिगएको छ। अब 2019मा चाहिँ हामी एउटा नयाँ जीवन जिउन चाहन्छौँ, उद्देश्यसहितको जीवन जिउन चाहन्छौँ। हाम्रो व्यक्तिगत जीवनमा, परिवारको जीवनमा उद्देश्यको जीवन अनि मण्डलीको जीवनमा उद्देश्यको जीवन। अब यो नेपाली मण्डली यत्तिकै रहने छैन, आउँदो दिनहरूमा उद्देश्यमा अगाडि बढ्नेछ। परमेश्वरको राज्यमा मानिसहरू जित्नको लागि, परमेश्वरको नाउँको महिमा गर्नको लागि। धन्यवाद जिउँदो परमेश्वर पिता, यो प्रार्थना सुन्नुभएको लागि ख्रिस्ट प्रभु यीशुको नाम, आमेन। हुन्छ, सबैलाई जय मसीह।